नमस्कार साथीहरू, तपाईहरु सबैजनालाई युबी एडभाइस च्यानलमा स्वागत छ। साथीहरू, यदि तपाईहरुले आफ्नो एन्ड्रोइड मोबाइल फोनलाई धेरै दिनदेखि प्रयोग गर्दै हुनुहुन्छ अथवा तपाईहरुले आफ्नो एन्ड्रोइड मोबाइल फोनलाई 2-4 वर्षदेखि चलाउँदै हुनुहुन्छ भने आजको यो भिडियो चाहिँ तपाईहरुको लागि धेरै नै महत्त्वपूर्ण रहेको छ। किनकि साथीहरू, आजको यो भिडियोमा मैले तपाईहरुलाई बताउने छु एउटा यस्तो ट्रिकको बारेमा जसको मद्दतबाट तपाईहरुले आफ्नो पुरानो एन्ड्रोइड मोबाइल फोनको हरेक समस्याहरूलाई समाधान गर्न सक्नुहुन्छ, त्यो पनि मात्र एक क्लिकमा एकदमै सजिलोसँग। जस्तै साथीहरू, मैले चाहिँ तपाईहरुलाई एउटा उदाहरण दिन चाहे, जब हामीले कुनै पनि नयाँ एन्ड्रोइड मोबाइल फोन खरिद गर्ने गर्छौँ त्यो अवस्थामा चाहिँ हाम्रो एन्ड्रोइड मोबाइल फोनमा कुनै पनि समस्याहरू हुँदैन। तर जब हामीले आफ्नो त्यो एन्ड्रोइड मोबाइल फोनलाई 2-4 वर्ष प्रयोग गर्छौँ त्यसपछि हाम्रो एन्ड्रोइड मोबाइल फोनमा थुप्रै समस्याहरू आउने गर्छ। जस्तै हाम्रो एन्ड्रोइड मोबाइल फोन ह्याङ हुन थाल्छ, त्यस्तै गरेर हाम्रो मोबाइलको ब्याट्रीमा पनि समस्या आउने गर्छ र कहिलेकाहीँ हाम्रो मोबाइलको नेटवर्कमा पनि समस्या आउने गर्छ र सँगसँगै हाम्रो एन्ड्रोइड मोबाइल फोन ओभरहिट हुने गर्छ। त्यस्तै गरेर थुप्रै समस्याहरू आउने गर्छ। तर साथीहरू, अब चाहिँ तपाईहरुले टेन्सन लिनु पर्दैन। आजको यो भिडियो हेरिसकेपछि तपाईहरुले आफ्नो एन्ड्रोइड मोबाइल फोनको हरेक समस्याहरूलाई समाधान गर्न सक्नुहुन्छ, त्यो पनि मात्र एक क्लिकमा। भन्नाले अब चाहिँ तपाईहरुले आफ्नो पुरानो एन्ड्रोइड मोबाइल फोनलाई नयाँ जस्तै बनाउन सक्नुहुन्छ। यदि साथीहरू तपाईहरुले यो ट्रिकको बारेमा जान्न चाहनुहुन्छ भने आजको यो भिडियोलाई लाइक गर्नुहोस् र सँगसँगै आजको यो भिडियोलाई आफ्नो फेसबुक, वाट्सएप, इमो, इन्स्टाग्राम सबै ठाउँमा सेयर गर्नुहोस्।
तपाईहरुलाई यो भिडियोको तलपट्टि एउटा यस्तो सब्स्क्राइबको बटन देखिँदैछ, यो सब्स्क्राइबको बटनमा एकचोटि टच गर्नुहोस् र सँगसँगै आएको यो घन्टीको आइकनलाई पनि एकचोटि टच गर्नुहोस्।
ल त सुरु गरौँ। साथीहरू, तपाईहरुले आफ्नो पुरानो एन्ड्रोइड मोबाइल फोनलाई नयाँ जस्तै बनाउनको लागि आफ्नो मोबाइलमा एउटा सानो एप्लिकेसन इन्स्टल गर्नुपर्ने हुन्छ। त्यो एप्लिकेसन इन्स्टल गर्नको लागि आफ्नो मोबाइलको प्ले स्टोरलाई ओपन गर्नुहोस्। साथीहरू, तपाईहरु सबैजनासँग मेरो एउटा रिक्वेस्ट रहेको छ, तपाईहरुले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यदि तपाईहरुले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहुन्न भने तपाईहरुले आफ्नो पुरानो एन्ड्रोइड मोबाइल फोनलाई नयाँ जस्तै बनाउन सक्नुहुने छैन। त्यसै कारणले आजको यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। साथीहरू, आफ्नो मोबाइलको प्ले स्टोरलाई ओपन गरिसकेपछि तपाईहरुको मोबाइलमा एउटा यस्तो इन्टरफेस ओपन भएर आउँछ र यहाँ माथिपट्टि सर्च बारमा तपाईहरुले लेख्नुपर्ने हुन्छ REPAIR repair SYSTEM system, repair system type गरेर सर्च गर्नुहोस्। साथीहरू, यो एप्लिकेसनको डाइरेक्ट डाउनलोड लिङ्क चाहिँ मैले डिस्क्रिप्सनमा दिएको छु, तपाईहरु त्यहाँबाट गएर पनि यो एप्लिकेसनलाई आफ्नो मोबाइलमा डाइरेक्ट डाउनलोड गर्न सक्नुहुन्छ। साथीहरू, रिपेयर सिस्टम टाइप गरेर सर्च गरिसकेपछि तपाईहरुको मोबाइलमा फेरि एउटा यस्तो इन्टरफेस ओपन भएर आउँछ र यहाँनिर तेस्रो नम्बर तपाईहरुले देख्न सक्नुहुन्छ, रिपेयर सिस्टम भनेर लेखेको छ। यो थर्ड अप्सनमा एकचोटि टच गर्नुहोस्। साथीहरू, त्यो थर्ड अप्सनमा टच गरिसकेपछि तपाईहरुको मोबाइल फोनमा फेरि एउटा यस्तो इन्टरफेस ओपन भएर आउँछ र यहाँनिर तपाईहरुले देख्न सक्नुहुन्छ यो एप्लिकेसनको नाम रहेको छ repair system and fix Android problems भनेर लेखेको छ। साथीहरू, यो एप्लिकेसन चाहिँ तपाईहरुले आफ्नो एन्ड्रोइड मोबाइल फोनमा इन्स्टल गर्नुपर्ने हुन्छ। मैले चाहिँ यो एप्लिकेसनलाई पहिला नै इन्स्टल गरिसकेको छु, त्यसै कारणले यहाँनिर मेरोमा ओपन देखाएको छ। तपाईहरुकोमा इन्स्टल देखाउँछ, त्यो इन्स्टलको बटनमा टच गरेर यो एप्लिकेसनलाई आफ्नो एन्ड्रोइड मोबाइल फोनमा इन्स्टल गर्नुहोला। साथीहरू, यो एप्लिकेसनको मद्दतबाट तपाईहरुले आफ्नो पुरानो एन्ड्रोइड मोबाइल फोनलाई नयाँ जस्तै बनाउन सक्नुहुन्छ। र साथीहरू, अब यो एप्लिकेसनलाई आफ्नो एन्ड्रोइड मोबाइल फोनमा इन्स्टल गरिसकेपछि ओपन गर्नुहोस्। साथीहरू, यो एप्लिकेसनलाई ओपन गरिसकेपछि तपाईहरुको मोबाइलमा फेरि एउटा यस्तो इन्टरफेस ओपन भएर आउँछ र यहाँ माथिपट्टि तपाईहरुले देख्न सक्नुहुन्छ रिपेयर सिस्टम एन्ड्रोइड भनेर लेखेको छ र त्यसको तलपट्टि तपाईहरुले अरू थुप्रै अप्सनहरू देख्न सक्नुहुन्छ। र साथीहरू, अब चाहिँ तपाईहरुले आफ्नो पुरानो एन्ड्रोइड मोबाइल फोनको हरेक समस्याहरूलाई समाधान गर्नको लागि के गर्नुपर्ने हुन्छ भन्दाखेरि तपाईहरुले यहाँनिर तलपट्टि देख्न सक्नुहुन्छ रिपेयर now भनेर लेखेको छ। यो रिपेयर नाउमा एकचोटि टच गर्नुहोस्। र साथीहरू, यहाँनिर रिपेयर नाउमा टच गरिसकेपछि तपाईहरुले यहाँ माथिपट्टि देख्न सक्नुहुन्छ यो एप्लिकेसनले चाहिँ यहाँनिर प्रोसेस गरिरहेको छ। भन्नाले यो एप्लिकेसनले चाहिँ हाम्रो मोबाइल फोनमा रहेका जति पनि समस्याहरू छन् ती सबै समस्याहरूलाई सल्भ गर्ने काम गरिरहेको छ। तपाईहरुले यहाँनिर चाहिँ वेट गर्नुपर्ने हुन्छ एकैछिन। र साथीहरू, त्यसपछि तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ यो प्रोसेस चाहिँ कम्प्लिट भइसकेको छ। र साथीहरू, अब चाहिँ तपाईहरुले यहाँनिर तलपट्टि देख्न सक्नुहुन्छ रिपेयर सिस्टम भनेर लेखेको छ। अब चाहिँ हाम्रो एन्ड्रोइड मोबाइल फोनको सिस्टम चाहिँ रिपेयर भइरहेको छ। तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ यो प्रोसेस भइरहेको छ। तपाईहरुले यहाँनिर चाहिँ पनि एकैछिन वेट गर्नुपर्ने हुन्छ। साथीहरू, यहाँनिर देखाइएको यी सबै पाँचवटा अप्सन्सहरू चाहिँ प्रोसेस हुनेछ, त्यसै कारणले तपाईहरुले यहाँनिर चाहिँ एकैछिन वेट गर्नुहोला।
र साथीहरु अब चाहिँ तपाईहरुले देख्न सक्नुहुन्छ यो सबै प्रोसेस कम्प्लिट भइसकेको छ। र साथीहरु अब चाहिँ हाम्रो पुरानो एन्ड्रोइड मोबाइल फोनमा रहेका जति पनि समस्याहरू छन् ती सबै समस्याहरू समाधान भइसकेको छ। साथीहरु यसरी चाहिँ तपाईहरुले मात्र एक क्लिकमा आफ्नो पुरानो एन्ड्रोइड मोबाइल फोनमा रहेको हरेक समस्याहरूलाई समाधान गर्न सक्नुहुन्छ र सँगसँगै आफ्नो एन्ड्रोइड मोबाइल फोनलाई नयाँ जस्तै बनाउन सक्नुहुन्छ। हस्त साथीहरु आजलाई यति र अझैसम्म तपाईहरुले यो युबी एडभाइस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज सब्स्क्राइब गर्नुहोस्। यो भिडियोको तलपट्टि तपाईहरुलाई एउटा सब्स्क्राइबको बटन देखिँदैछ, त्यो सब्स्क्राइबको बटनमा टच गरेर सब्स्क्राइब गर्नुहोस् र सँगसँगै आएको घन्टीको आइकनलाई पनि टच गर्नुहोस्। यदि साथीहरु तपाईहरुले यो भिडियोमा केही कुराहरू बुझ्नु भएको छैन भने तपाईहरुले मलाई कमेन्ट गरेर सोध्न सक्नुहुन्छ। यदि साथीहरु तपाईहरुलाई आजको यो भिडियो राम्रो लाग्छ भने आजको यो भिडियोलाई लाइक गर्नुहोस् र सँगसँगै आजको यो भिडियोलाई आफ्नो फेसबुक, वाट्सएप, इमो, इन्स्टाग्राम सबै ठाउँमा सेयर गर्नुहोस्। हस्त साथीहरु फेरि अर्को भिडियोमा भेटौँला।